जय कसको भयो हेर न। हजुर, कसको भइसक्यो पठाइदिइहालौँ न।
The response कस्तो रह्यो हिजोको प्रिमियरको? झकास।
झकास।
वर्षाजी, कस्तो रह्यो रेस्पोन्स?
एकदमै राम्रो। मेरो अनुहारमा ग्लो आइरहेको छैन।
विपिनलाई कस्तो रह्यो रेस्पोन्स हिजोको?
राम्रो छ यार, एकदम।
The expectation कस्तो छ?
मुभीबाट त मैले रफ कट चाहिँ हेरेको थिएँ होइन, अनि त्यतिखेरै मलाई लागिरहेको थियो कि यो चाहिँ अब this is the next hit movie भनेर त्यतिखेर लागेको थियो। अनि हिजो प्रिमियर भएर रहेछ होइन, म आफू त जान पाइनँ। अनि it was quite a good response from everyone, सबैले राम्रो भनिरहनु भएको थियो। अब फिल्मले हँसाउँछ, रमाइलो गराउँछ भन्ने नै एक्सपेक्टेसन छ मेरो चाहिँ। सो I hope त्यो चिज चाहिँ मिट गर्छ होला। उहाँहरूको काम हेर्दाखेरि अहिलेसम्म पनि लागिरहेछ कि फिल्मले डिसपोइन्ट गर्दैन, यति भयो भने त अब योभन्दा बेसी के खोज्नु।
जस्तै आज एमआरआर र जात्रा मिलेर चाहिँ हामीले यो इभेन्ट गर्दैछौँ एउटा च्यारिटी फन्ड कलेक्टको लागि। तपाईँ पनि एकदमै इन्भल्भ हुनुहुन्छ एमआरआरमा। अब अभियसली निश्चल बस्नेत भनेदेखि एमआरआरको one of the favourite director, actor होइन। यो इभेन्टलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो इभेन्ट त एमआरआरले जुन किसिमको कामहरू गरिरहेछ होइन, त्यो काम नै फिल्म हेर्ने त एउटा बहाना मात्रै हो होइन। It's all about the good things that MRR will be doing in the coming days होइन। जाडोमा के कति समस्या पर्छ यो त भनिरहनु पर्ने चिजहरू होइन, तर यो हामी सबैले भन्नु न एउटा फिल्म हेरेर त्यसबाट पैसा उठाएर के चिज गर्नु गइरहेछौँ भने that's a very good thing होइन। अनि यस्तो चिजहरू चाहिँ कन्टिन्यू हुँदै जाओस्। म पनि ट्राई गर्छु कि आफ्नो फिल्महरू सकेसम्म यसरी नै उपलब्ध गराउन पाऊँ। अनि त्यो भयो भने चाहिँ I think भाइचारा कायम राख्ने हो, कसैलाई जसलाई आवश्यकता परेको छ उहाँहरूको लागि जिन्दगीमा केही न केही त काम आइयो भने त्योभन्दा बेसी के खोज्नु होला।
Thank you.
सिद्धियो कोटै। अब हनुमानजीले के भन्नुहुन्छ कि?
नमस्ते सबै। Thank you. यसरी एमआरआरको यो पुण्य काममा सहकार्य गर्न पाउँदाखेरि जात्रा टिम एकदमै खुसी छ। एउटा फेसबुक ग्रुप नभइकन एउटा चाहिँ यो सामाजिक संस्थाको रूपमा अगाडि बढोस् र जुन खालको कामहरू गरिरहेको छ, अब मान्छेहरूले समय हुनले समय दिने हो, पैसा हुनले पैसा दिने हो। मसँग फिल्म थियो, मैले फिल्म दिएँ र त्यो चिजलाई तपाईँहरूले यसरी छोटो समयमा यति धेरैजना आइदिनु भएको छ र सामाजिक कामसँग जोडिनु भएको छ र हाम्रो दायित्व हामी चाहिँ तपाईँहरूले तिर्नुभएको यो पैसा कसरी युटिलाइज हुन्छ त्यो चाहिँ हाम्रो कर्तव्य हो। तपाईँहरूलाई अपडेट गराउँछौँ। हामीहरूले जाडोमा टोपी किनेर यो जुन जनवरी 1 मा जुन ढाका टोपी दिवस भनेको थियो, अनि त्यो चाहिँ मैले एक दिन त्यही पोहोरको कुरा हो, त्यो ढाका टोपी देखेँ फेसबुकभरि। अनि म चाहिँ त्यो चेपाङहरूको बच्चाहरूसँग काम पनि गर्थेँ त्यहाँनिर। यो राष्ट्रियता त जोग्यो ढाका टोपी लगाएर, यो अर्को केही मानवता पनि भन्ने चिज छ राष्ट्रियता सँगसँगै। अनि यो ढाका टोपीसँगै यो काने टोपी हुन्छ नि, त्यो न्यानो बनाउने, त्यो टोपी दिन पाए चाहिँ मानवता पनि जोगिन्थ्यो, ढाका टोपीसँगै राष्ट्रियता पनि जोगिन्थ्यो भन्ने लागेर मैले त्यहीँ एउटा स्ट्याटस लेखेँ। धेरैजनाले एकदमै सपोर्ट गर्नुभयो र म त्यो पशुपति प्रसादमा हनुमान बन्दाखेरि 1400-1500 रुपियाँ उठेको थियो पशुपतिमा मागेर। अनि त्यो पैसा समेत जोडेर अनि 100 रुपियाँ टोपी थापेँ कि राष्ट्रियता यो ढाका टोपीको थापेर मैले मानवता जोगाउँछु भनेर त्यो फोटो हालेको थिएँ। अनि त्यही ढाका टोपी दिवस 1 गते मनाउने, 2 गते राष्ट्रिय के अरे मानवता जोगाउँ त भनेर सुरु गरेको। त्यो धेरैजनाले यसपालि त कन्टिन्यू गर्नुपर्छ भन्नुभयो। त्यही कुरा मैले विक्रमजीसँग सेयर गर्दाखेरि उहाँले खुसी साथ ल हुन्छ नि त एमआरआरबाट त्यो पनि कामलाई अगाडि बढाउँ भन्नुभयो। एकदमै खुसी लागेछ। र यहाँ गफ भन्दा नि फिल्म हेर्न आउनु भएको छ तपाईँहरू। यहाँ मैले सबैलाई सम्झिनुपर्छ, धेरै धेरै धन्यवाद। मेरा सानो टेक्निकल टिमदेखि लिएर स्पोर्ट बोयदेखि लिएर अनि हाम्रो डाइरेक्टर साहब, कलाकारहरू सबैजना आइदिनु भएको छ। तपाईँहरूलाई एकदम माया गर्नुहुन्छ उहाँहरूले। एमआरआरतिर सबैतिर हनुमानजी यस्तो पऱ्यो भन्छन्, मैले तपाईँहरूलाई भने आज। धेरै धेरै धन्यवाद यहाँहरूलाई। अनि मैले डाइरेक्टर साहब हुनुहुन्छ यहाँ, केही भन्न चाहनुहुन्छ तपाईँ एमआरआरलाई? भन्दा नि हामीले बोल्ने कुरा त फिल्ममा बोलिसकेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय एमआरआर।
एकदमै राम्रो छ प्रतिक्रिया। हिजो हामीले प्रिमियर सो गऱ्यौँ, त्यहाँ पनि हल पड्केला जस्तो भएको थियो। आज एमआरआरको च्यारिटी सो छ, त्यहाँ पनि एकदमै राम्रो भएको छ। आज एकदमै युवा युवा साथीहरू हुनुहुन्थ्यो होइन। हिजो चाहिँ हाम्रो सबै चलचित्रकर्मी, प्राविधिकहरू, विभिन्न पेसाकर्मीहरू आउनुभएको थियो होइन। उहाँहरूले नै एकदमै रमाइलो मानेर हेर्नु भएको थियो भनेपछि मास अडियन्सले पक्कै पनि राम्रो मान्नुहुनेछ। हामीले जुन दुःख गरेर, जुन मेहनत गरेर चलचित्र बनाएको थियौँ, आज एकदमै त्यो दुःख, त्यो उहरू हामी।
रातभरि पानीमा भिजेर सुटिङ गरेर सबै आज भुलेका छौँ हामी।
एकचोटि हाफ सबनको लागि सबैले ताली है त, यो फिल्मको लागि हाफ सबनको लागि सबैले फुलको लागि बाँकी नै छ।
कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो।
कस्तो लाग्यो फिल्महरू? फिल्महरू कस्तो लाग्यो? फिल्म दाइ प्रतिक्रिया कस्तो पाउनुभयो?
सोध्नु न साथीहरूलाई।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो यहाँहरूलाई?
एकदम दामी।
फिल्म कस्तो लाग्यो?
एकदम दामी।
फिल्म कस्तो लाग्यो?
सबैजना फोटो सुटको लागि है, कसैलाई सिङ्गल सिङ्गल फोटो खिच्नु छ भने दुई चारजना साथीहरूले भोलिन्टियरिङ गरिदिनु होला।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
अर्को स्क्रिन पनि सो हुँदैछ, त्यही भएर है।
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो यहाँलाई?
नारायण, नारायण
दाइ मुभी कस्तो लाग्यो यहाँलाई?
मुभी धेरै हेर्न त पाइएन, तर राम्रै लाग्यो।
Thank you.
कसैलाई फोटो?
मुभी कस्तो लाग्यो यहाँहरूलाई?
अनि हामी अहिले एमआरआरमा लाइभ पनि जाँदैछौँ तुरन्त। अब विक्रम दाई।
कस्तो लाग्यो मुभी यहाँहरूलाई? कस्तो लाग्यो मुभी?
एकदम दामी, एकदम।
मुभी कस्तो लाग्यो? कस्तो लाग्यो मुभी यहाँहरूलाई? मुभी कस्तो लाग्यो यार? मुभी कस्तो लाग्यो यहाँहरूलाई?
असम, दामी, खतरा।
मुभी कस्तो लाग्यो यहाँहरूलाई?
दुई शब्द सुन्नुको भिड यहाँ ल, हाम्रो एमआरआरको साथीहरूको लागि केही जाओस् न।
साथीहरू, हेलो हेलो साथीहरू, सधैँ हाम्रो मिस्टर बस्ने दाजुको पोस्टमा चाहिँ भाउजूको हालखबर के भनेर कमेन्ट आइरहेको हुन्छ। एउटा हामीले हिजो रिप्लाई देख्यौँ, सधैँ भाउजूको बारेमा मात्रै सोध्छौँ, कहिलेकाहीँ दाइको बारेमा पनि सोध न भनेर। आज भाउजूको हालखबर के छ र उहाँलाई एमआरआरको बारेमा के थाहा छ, उहाँले आफै भन्नुहुन्छ है त।
हेलो। अब म तपाईँको राष्ट्रिय भाउजू त भन्न भनिहाल्नु है, राष्ट्रिय भाउजू बनाइदिनु भएको त्यसको लागि धन्यवाद। अनि I'm not prepared यहाँ बोल्नुपर्छ भन्ने कुरा थाहा थिएन मलाई। एनिवेज, वेल, एमआरआरको बारेमा त अब मैले धेरै भनिराख्नु पर्दैन। फर्स्टमा मैले एमआरआरको बारेमा थाहा पाएको भनेको चाहिँ मेरो पोस्टहरू लुकी छिपी स्न्यापहरूले मलाई भाइहरूले पठाउनुहुन्थ्यो होइन, थाहा पाएको त्यही बेला पोस्टहरू देखेँ नपाउँदै। एन्ड सबैभन्दा राम्रो कुरा भनेको चाहिँ एमआरआरले लाइक सोसियली एक्टिभ छ एकदमै, त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ होइन। यो इभेन्टमा देखेर चाहिँ एकदम खुसी लाग्छ। त्यति नै हो। मेरो हालखबर एकदम ठिक छ।
सधैँ सोधिरहेको हुन्छन् कि हजुरको हालखबर चाहिँ मजाले भनिदिएर जानु पर्यो।
दाइलाई होइन, मेन्स रुममा धेरैले भाउजूको खबर के छ भनेर सोध्छन्, दाइलाई कहिल्यै सोधेनन्।
दाइको बारेमा कसैले सोधेन।
आफ्नै मुखले भनिदिनुहोस् हजुरको खबर के छ।
अबदेखि केही हालखबर सोध्नु भयो मलाई जेमा सोद्धा हुन्छ।
2 करोड 80 लाख कहाँ गयो के?
ए होइन होइन, जात्रामा त म पनि हेर्न मात्रै आएको हो।
आउँछ रे।
Thank you.
Vikram दाइ।
फिल्म त हेर्नुभयो होला होइन, हलभित्र
यति धेरै हाँसो सुनिरहेको थियो, सायद त्यसले नै भन्छ होला फिल्म कस्तो लाग्यो भनेर। त्यही हो, बाहिर गएर हल्ला गरिदिउँ होला। अनि यहाँ टिम हुनुहुन्छ, अनिलजी हुनुहुन्छ, हाम्रो विपिन, प्रदीपजी लगायतले यो यस्तो रमाइलो अनुभव दिनुभएको छ, सबैलाई thank you so much भन्छु। अनि एमआरआरको कामहरू नरोकियोस् होइन, यस्तो इभेन्टहरू हुँदै गर्छ तर त्यो सँगै जोडिने जुन राम्रो कामहरूको थालनी भएको छ त्यो चिजहरू चाहिँ नरोकियोस् र हामीले साथ दिने ठाउँहरू जहिले पनि प्रशस्तै छ, हामी सधैँ नै साथमा हुन्छौँ। Thank you.
अब हाम्रो जात्रा टिमबाट सबैले थोरै एक एक मिनट या आधा आधा मिनटको केही राख्दै जानुहुन्छ। हाम्रो डनजीबाटै सुरु गरौँ।
फर्स्टमा त दर्शन एमएनआर, दर्शन एमआरआर। म एमआरआरमा छु होइन, म एकदम गर्व फिल गर्छु म एमआरआरमा भएकोमा होइन। अनि एमआरआरले यस्तै खालको फेसबुक ग्रुपमा मात्रै सीमित नभएर त्यसरी नै जसरी अहिले गर्दै आएको छ होइन, त्यसरी नै समाजमा पोजिटिभ मेसेजहरू जसरी दिँदै आएको छ त्यसरी नै दिँदै गर्नेछ भन्ने अपेक्षा गर्दैछु। मैले हामीले गर्नुपर्ने सहयोगहरू एमआरआरलाई, म पनि एमआरआरको फ्यामिली मेम्बर भएकोमा एकदम प्राउड अफ my.
हेलो, नमस्ते। दर्शन एमआरआर। हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यो फिल्म बनाउँदाखेरि चाहिँ टार्गेट अडियन्स को हो भनेर चाहिँ हामीले क्लियर भएको थियौँ कि हामीले चाहिँ युवाहरूको लागि नै फिल्म बनाएको हो भनेर नै बनाएको हो यो। किन तिनजना एकदमै सपना देख्ने युवाहरूको कथामा फिल्म बनायौँ र त्यो फिल्म चाहिँ आज हामी जस्तै ती युवाहरू जस्तै सबैजना युवाहरूले आएर हेरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? हामीले त हाम्रो 100% दिएका छौँ, इमान्दार भएर काम गरेका छौँ। आफूले जाने जति, सिके जति, अहिलेसम्म जे जति छ पोखाएको छु मैले, त्यो तपाईँहरूसम्म पनि पुगोस्, त्यो अलिअलि तपाईँहरूलाई पनि पुगोस् है। त्यही हो, अब तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि तपाईँहरूको मनभित्र मात्रै सीमित नराखिदिनु होला, त्यो कुरा बाहिरसम्म पुगोस्। केही नराम्रो लागेछ भनेदेखि हाम्रो कानसम्म मात्रै पुगोस्। धन्यवाद। जय एमआरआर।
दर्शन एमआरआई, धन्यवाद एमआरआरलाई। र मेरो छिपिएको नोट अब रुखोबाट हलहरूमा गइसकेको छ हजारको, त्यो चाहिँ म टिप्न गइरहेको छु र तपाईँहरू पनि जानुहोस् हलमा छिपिएको नोट हजारको टिप्ने होला।
Thank you सबैलाई। अब म छोटो भन्छु के हो भने त्यही अब त्यो चाहिँ हामीले नक्कली छापेका थियौँ। अब यो ब्ल्याकलाई कसरी व्हाइट बनाउने तपाईँहरूको हातमा छ। तपाईँहरू सबैजनाले अब हलमा आएर फिल्म चल्यो भने त्यो 2 करोड जस्तो लाग्छ, व्हाइट हुन्छ भन्ने लागेको छ। अनि एमआरआरको बारेमा मैले घरमा कुरा हुँदाखेरि आज यस्तो यस्तो च्यारिटी छ, यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ, त्यहाँ कति छन् उहाँहरू ग्रुपमा भनेर मिसेससँग कुरा भएको थियो सीतासँग। अनि 97,000 जनाले कसरी यत्रो फेसबुकमा सबै, मैले भने त्यहाँ भएपछि सबै ठाउँ पुग्छ भने कसरी 97,000ले हुन्छ, त्यहाँ मान्छे 4 लाख 5 लाखको ग्रुप हुन्छ, 20 लाखको पेज हुन्छ भने। त्यसो भए संसद भवनमा 601 जना छन्, नेपालभरिको प्रतिनिधित्व हुन्छ। अनि एमआरआरमा पनि 97,000 छन्, त्यो यति धेरै ग्रुपको एडमिन र यति धेरै ठाउँमा प्रतिनिधित्व गर्नुहुन्छ। यो 97,000 भनेको सम्पूर्ण हाम्रो नेपालको जुन सोसल साइटहरूको उहाँहरू भनेको सभासद भने जस्तै हुनुहुन्छ। त्यही भएर यहाँ भएपछि सबै हुन्छ। 601 जस्तो बदनाम चाहिँ छैन है, सामाजिक कामहरू गरिरहनु भएको छ। हामी अरू टिममा, हाम्रो टिममा अरू पनि हुनुहुन्थ्यो। हामीले म त एउटा भान्से जस्तो मात्रै, भान्सेले जस पाउँछ, तर त्यहाँ लसुन बनाइदिने, उमारिदिने, चामल गरिदिने किसानहरूदेखि लिएर सबै चिजहरू अरूले बनाएर भान्से जस्तैले जस पाए जस्तो भइरहेछ। हामीहरू हाम्रो निर्माताज्यूहरू पनि आउनु भएको थियो, सिङ्गे लामा, अनि हाम्रो यादव पौडेल पनि आउनु भएको थियो। उहाँहरू चाहिँ मार्केटिङमा दौडिरहनु भएको छ अहिले।
सबैलाई सम्झिन चाहन्छु, सबैलाई thank you भन्न चाहन्छु। र विशेष गरी तपाईँहरू अब हाम्रो सद्भावना राजदूत भइसक्नु भइसक्यो। हाम्रो अब यदि मन पऱ्यो भने सबै तपाईँहरूले हामीले भनेर होइन, तपाईँले चित्त बुझिरहेको छ भने फेसबुकदेखि सामाजिक सञ्जालमा भनिदिनु भयो भने त्यही हाम्रो लागि लाभ हुन्छ। धन्यवाद।
S to brotherhood, Jay MRR, Jay MRR.